नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालैको जेनजी आन्दोलनलाई क्रान्तिको सट्टा उपद्रवको संज्ञा दिँदै यसको कडा आलोचना गरेका छन्। सोमबार राष्ट्रिय सभागृहमा आयोजित घर फर्क अभियानको राष्ट्रिय घोषणा सभालाई सम्बोधन गर्दै ओलीले जेनजी आन्दोलनमा भएको आगजनी र तोडफोडलाई राजनीतिक आन्दोलन नभई योजनाबद्ध क्रियाकलापको रूपमा व्याख्या गरे। उनले गुगल म्याप र हातमा हतियार तथा विस्फोटक वस्तु बोकेर हिँडेका मान्छेहरूको यो कार्यलाई उपद्रव करार दिए। ओलीले क्रान्तिले सकारात्मक नतिजा दिनुपर्नेमा जोड दिँदै 23 र 24 गतेको आन्दोलनबाट के प्रगति भयो भन्दै प्रश्न समेत गरे। सोही कार्यक्रममा ओलीले भर्खरै विभिन्न समूह एक गरेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपालाई ज्येष्ठ नागरिक आश्रमको संज्ञा दिँदै कटाक्ष गरे। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल लगायतका नेताहरूलाई लक्षित गर्दै उनले काम गर्ने जति सबै एमालेतिर आएको र युवाहरू एमालेमा आइरहेको दावी गरे। एमालेका पूर्व उपाध्यक्ष भीम रावलप्रति पनि उनले उमेरले मात्रै हुँदो रहेनछ भन्दै छैठौं नम्बर पाएपछि कुदिहाल्ने भन्दै व्यङ्ग्य गरे। रावल हालै छैठौं वरीयतामा रहने गरी नेकपामा प्रवेश गर्दैछन्। ओलीले रामकुमारी झाँक्री र किसान श्रेष्ठ लगायतका नेता कार्यकर्ताहरूलाई पार्टीमा स्वागत गर्दै उनीहरूले कुनै पद नमागेको र आफ्नै अनुभव लिएर घर फर्किएको बताए। उनले हाम्रो आग्रहले होइन, उहाँहरूको अनुभवले फर्किनु भएको हो भन्दै एमालेलाई राष्ट्रिय शक्ति बनाउने अभियानमा उनीहरू जोडिएको स्पष्ट पारे। प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा पनि ओलीले जोड दिए। उनले प्रतिनिधि सभा पुनर्स्थापित गरेर मात्र देशलाई सही बाटोमा ल्याउन सकिने र लोकतन्त्र तथा संविधानको रक्षा हुने बताए। यो निर्णय व्यक्तिको नभई पार्टीको भएको जिकिर गर्दै उनले देशभरका पार्टी कमिटीहरूलाई यसै अभियानमा जुट्न आह्वान गरे। एमालेमा युवा शक्तिको उपस्थिति देखाउने बारे ओलीले मंसिर 5 गते टोलटोलमा युवा भोलिन्टियर फोर्स तयार गर्ने र त्यसलाई राष्ट्रिय स्तरमा बढाउने गरी केन्द्रबाट सुरु गर्ने बताए। उनले नेकपा एमालेसँग युवा छ कि छैन भन्ने कुरा दुनियाँले देख्नेछ भन्दै युवाहरूको समर्थन एमालेमा रहेको दावी गरे। उनले भने, फेसबुकको युवा होइन, घर घरको युवा एमालेसँग छ। फेसबुकमा त एमालेको केही पनि छैन, रित्तै भइसक्यो एमाले। त्यसको तल झुट भनेर लेख्नु पर्थ्यो, त्यो कमजोरी छ हाम्रो, त्यति त लेख्न सक्नु पर्यो नि। साथै उनले आपराधिक प्रवृत्ति भएकाहरूले राष्ट्रिय झण्डा ओढेर भ्रम फैलाएको आरोप लगाउँदै अबदेखि व्यक्तिको घर जलाउन एमाले नदिने बताए। यस्तै ओलीले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चुनाव नगराउने दावी गरे। ओलीले यो सरकारको उद्देश्य चुनाव गराउन नभएको दावी गरे। प्रमुख तीन दलका शीर्ष नेतासँग भेट्न अनिच्छा प्रकट गर्दै प्रधानमन्त्री सुशीला कार्कीले केही दिन अघि दिएको अभिव्यक्तिको ओलीले आलोचना गरे। चुनावको रट लगाउने यो सरकार राजनीतिक पार्टीका नेताको अनुहार हेर्न, देख्न, भेट्न, कुरा गर्न मन छैन भन्छ। उनले भने, प्रधानमन्त्रीका सहयोगी भन्छन् राजनीतिक दललाई चुनावमा भाग लिन दिने होइन, नेताहरूलाई त घरबाटै निस्कन दिने होइन। अर्को थरी भन्छन् पार्टीले नै जित्ने हो भने त चुनाव किन गराउने, अनि यिनले चुनाव गराउँछन् भनेर हामीले पत्याइदिनु पर्ने। 4 वर्षपछि नेकपा एमाले फर्किएकी नेत्री रामकुमारी झाँक्रीले विगतमा आफूले बोलेका विषयहरू प्रमाणित गर्ने र सजाय तोक्ने छुट भविष्यलाई नै दिने बताइन्। एमाले अध्यक्ष केपी शर्मा ओलीबारे झाँक्रीले दिएका विगतका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल छन्। उनले एमाले नै कम्युनिस्ट आन्दोलनको मूल प्रवाह भएको र अध्यक्ष ओली राष्ट्रवादी नेता भएको बताइन्। झाँक्रीले जेनजी पुस्ताको आन्दोलनका नाममा स्वार्थ केन्द्रित काम भइरहेको आरोप समेत लगाइन्। उनले जेनजी आन्दोलन एउटा पुस्ताको आक्रोश भए पनि त्यसमा विभिन्न तत्त्वहरूले रोटी सेकेको र यसले जेनजी आन्दोलन भर्सेस नेकपा एमाले जस्तो भाष्य खडा गरेको बताइन्। उनले माओवादी, नेपाली कांग्रेसको एक हिस्सा, राप्रपा, रास्वपा र अन्य स्वतन्त्र अभियान चलाउनेहरूले जेनजी आन्दोलनमा रोटी सेकेर एमाले विरुद्धमा खनिएको आरोप लगाइन्। सोमबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित घर फर्क राष्ट्रिय अभियान अन्तर्गत झाँक्री र कृष्ण कुमार श्रेष्ठ किसान लगायतका नेताहरू एमालेमा फर्किएका हुन्। 2078 सालमा एमाले विभाजन हुँदा उनीहरू नेकपा एकीकृत समाजवादीतिर लागेका थिए। गत कार्तिक 19 गते एकीकृत समाजवादी, माओवादी लगायतका पार्टी बीच एकीकृत भएको थियो। उनीहरूलाई एमाले अध्यक्ष ओलीले पार्टीको चुनाव चिन्ह सूर्य प्रदान गरे भने उनीहरूले कलम चिन्ह अध्यक्ष ओलीलाई प्रदान गरेका थिए। सोही कार्यक्रममा अन्य नेता तथा कार्यकर्ताहरू पनि एमालेमा प्रवेश गरेका थिए।